तपाईको घर जग्गा लिलाम हुन खोजिरहेको छ, तपाईले एक वर्षभित्र तपाईको आफ्नो सम्पत्ति बेचेर भए पनि तपाईले आफ्नो लिलाम मिलाउनुस्, नत्र तपाईलाई खतरा छ, हामी राज्य पक्षबाट तपाईको पक्षमा छौँ भनेर राज्य बोल्ने एउटा संस्था थियो ऋण असुली न्यायाधिकरण। त्यो चाहिँ तपाईँ ठ्याक्कै जानुभयो भने तपाईको दरबार मार्गको पछाडिपट्टि यसको अफिस छ। तर विष्णु पौडेल दाजुले धेरै त लिनु भएन होला, 12 देखि 15 अरब रुपियाँमा यो संस्थालाई संस्थाकै ठाउँमा हुलाक जस्तो बनाइदिएर आखिरमा ब्याङ्कहरूले जनताको सम्पत्ति 35 दिने सूचना, 15 दिने सूचना र 7 दिने सूचना निकालेपछि उसले पैसा बुझाउन सकेन भन्ने न्युमा एनबिए भनेको चाहिँ ब्याङ्कको नाममा सुतिरहेको मान्छे भोलिपल्ट बिहान उठ्दाखेरि उसको घर जग्गा चाहिँ ब्याङ्कको नाममा ल्याउने पद्धति जुन विष्णु पौडेल दाजुले गर्नुभयो, दाजु तपाईँलाई यसको महँगो पर्छ, हेक्का रहोस्, तपाईँलाई यो महँगो पर्छ। मैले यति भन्नै पर्छ किनभने विष्णु पौडेल दाजुको क्षेत्र जस्तो लाग्छ यो, र मैले यो भने। अब किन एनबिए भयो, हाम्रो सम्पत्ति ऋण असुली न्यायाधिकरणमा हाम्रो किन सुनाइ भएन? अब त्यो ऋण असुली न्यायाधिकरण तिनीहरूले बन्द गरे पनि प्रत्येक जिल्लामा, प्रत्येक अञ्चलमा र प्रत्येक क्षेत्रमा दुर्गा प्रसाई दाजुले आफू जस्तै डमरूहरू जन्माइसक्नु भएको छ। त्यस कारण गरेर त्यो ऋण असुली न्यायाधिकरण दुर्गा प्रसाईले जन्माएका डमरूहरूले ऋण असुली न्यायाधिकरणको जस्तै काम गरेर तपाईँको घर जग्गा रोक्ने काम हामी नागरिक युवा दस्ताले गर्नेछ भन्ने कुरो उद्घोष गर्न चाहन्छु। र म तपाईँलाई दुईटा कुरामा, अब अर्को एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँहरूलाई विनम्र अनुरोध छ, यहाँ व्यापारी साथीहरू मैले धेरै देखेको छु, तपाईँहरूलाई मैले अस्ति हिजो नारायणी अञ्चलको तपाईँको चाहिँ अञ्चल हेटौँडाको कार्यक्रममा पनि भने, तपाईँहरू सबैजनाले इन्सुरेन्स गर्नुभएको छ, बिमा भन्नुभएको छ, सालोले, सालीले, मामाले, माइजूले, उहाँहरूले एउटा मान्छेलाई इन्सुरेन्स गरेर 30% कमिसन खाना पल्किनु भएको छ। त्यो इन्सुरेन्सको पीडामा सबैभन्दा बढी जनपद प्रहरी र सशस्त्र प्रहरी र नेपाल आर्मी र सही तपाईँको सरकारी निकायमा रहनुभएका कर्मचारीहरूको पैसा चुर्लुम्म डुबेको छ। किनभने माओवादीले टक्क टक्क मार्यो भने तिम्रो श्रीमतीलाई 1 को 1 आउँछ, 2 को 2 आउँछ भनेर कन्भिन्स गरेर चाहिँ हिजो बिचरा 13 घन्टा, 14 घन्टा, 18 घन्टा ड्युटी बसेको पैसा 10 लाख 5 लाख रुपियाँ इन्सुरेन्समा सबै साथीहरूले व्यापारको डर देखाएर इन्सुरेन्स गरेर इन्सुरेन्स कम्पनीहरूले पैसा लिएर गएको छ। यदि सहकारीमा 5 वर्ष एफडीमा राखेको पैसा एक वर्षमा चाहिँ म सहकारी भाग्दैछ, एक वर्षमा मेरो पैसा फिर्ता ल्याऊ भनेर सहकारीमा निवेदन गर्दा सिबिआईले मुद्दा हेरेर तपाईँको सहकारीका अध्यक्षहरू भागेर हङकङ पुगेका छन्। हाम्रो जीबी राई कि अलिक ठुलै के राई हो, एमालेको ठुलै नेता हुँदो रहेछ, उहाँलाई त दाइले बिरालुले मुसा समाते जस्तो राज्यले सकेन भनी भनोस्, दुर्गा प्रसाई दाजुले बिरालु मुसा समाते जस्तो गरेर चाहिँ बिरालुले मुसा समाते जस्तो गरेर विदेशबाट ल्याइदिने उद्घोष पनि गरिसक्नु भएको छ। तपाईँहरू नडराउनुहोस्, किनभने कुनै पनि सहकारीले पैसा भएर खाएर भाग्ने अवस्था छैन। तपाईँको दुबईको जेलमा 25 वर्ष आजीवन कारावास बसेको मान्छेलाई तपाईँको त्यहाँको चाहिँ राजासँग सिधा संवाद गरेर त्यहाँको चाहिँ 6 वर्ष जेल जीवन बिताएका सिन्धुपाल्चोकको भाइलाई दुर्गा प्रसाईको एक कल फोनले उहाँले चाहिँ 19 वर्षको आजीवन छुट गराएर नेपालमा ल्याउन सक्ने एउटा सिंह तपाईँहरूको पैसा खाएर भागेको जीबीके, सिबिटिभी जे जे भए पनि तिनीहरूलाई राज्य पुष्पकमल दाहाल प्रचण्ड, उहाँको भाइको छोराको नाम समीर दाहाल दाईलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँले पनि सहयोग गर्नुहोस्। तपाईँको नम्बर 9802000133 हो। तपाईँले सहयोग गरेर बुवालाई त्यो जीबी राईलाई ल्याउनलाई अनुरोध गर्नुहोस्। यदि सक्नु भएन भने दुर्गा दाजुको नम्बर 98010544 2लाई फोन गर्नुहोस्। एक हप्ताभित्र त्यो मान्छेलाई हामीले लिएर आएर हामीले चाहिँ चिडियाखानामा होइन, हामीले तपाईँको चाहिँ रत्न पार्कको चौरमा राखेर फोटो खिचेर तपाईँहरूको बिचमा सार्वजनिक गर्ने घोषणा तपाईँहरूलाई हामी गर्दछौँ। अब यति भइसकेपछि घर जग्गा लिलाम हुँदैन, एउटा कारणले लिलाम हुँदैन। सुन्नुहोस्, अब घर जग्गा लिलाम हुन्छ भने 35 दिने सूचना आउँछ भने तपाईँहरूले हेर यो चन्द्र र सूर्य अङ्कित झन्डा गाड्नुहोस्, नागरिक युवा दस्ताको जिल्ला अध्यक्षलाई लिएर गएर यो झन्डा गाड्नुहोस्। यो झन्डा अहिले राष्ट्रिय झन्डा र दुर्गा प्रसाईको झन्डा भनेर चिन्छन्। लाज भइसक्यो तिनीहरूलाई, दुर्गा प्रसाईको झन्डा रहेछ यहाँ जानु हुँदैन भनेर त्यो घर जग्गा एनबिए गरेपछि ब्याङ्कले आफ्नो भान्जालाई, सालालाई र मामालाई चाहिँ 10 करोडको सम्पत्ति 4 करोडमा खुवाउने जुन प्लान गरेको छ, राष्ट्रिय झन्डा गाडिसकेपछि त्यो कुनै पनि फलामको ज्यान भएको मान्छेले पनि हिम्मत गर्न सक्ने छैन। त्यो घरमा तपाईँ नै बस्ने हो, तपाईँकै घर हो। जुन दिन सक्नुहुन्छ ब्याङ्कको ऋण त्यो दिन तिर्ने हो, नसकेको दिनमा तपाईँको चाहिँ त्यो घरमा तपाईँहरूले छोड्नुपर्ने अवस्था छैन। र अब तपाईँहरूले चिन्ता नलिनुहोस्, एउटा प्रेमिकाको पत्र, श्रीमतीको पत्र र बच्चाले क ख लेख्दै गरेको बच्चाले पठाएको पत्र जस्तै गरेर 35 दिने र 15 दिने र 7 दिने पत्र चाहिँ मजाले समाउनुहोस् र चिया र दुध खुवाएर पठाउनुहोस्। त्यति गर्दा पनि जबरजस्ती गर्छ भने हाम्रो युवा दस्ताले एउटा कारवाहीको स्वरूप रूपमा हामीले एउटा बोल राज्य भनेर एउटा संस्था बनाएको छौँ। बोल राज्य हामी पटक पटक भन्छौँ, मालपोतको हाकिमलाई, करको हाकिमलाई, जिल्ला प्रहरी कार्यालयको मुद्दा फाँटका सही असही इन्सपेक्टरलाई, आर्मीको ब्यारेकको भ्रष्टाचार गर्ने अहिलेको प्रितमजम राणा हुनुहुन्छ, अहिलेको आइजी, अहिलेको चाहिँ तपाईँको आर्मीको चिफ साहबको एडिसी कर्नेल प्रितमजम राणालाई पनि हामी अवगत गराउन चाहन्छौँ। हरेक ठाउँमा भएको भ्रष्टाचारको विरुद्धमा नागरिक युवा दस्ता र दुर्गा दाईका अभियन्ताहरू लाग्ने छन्। र म होसियार गर्न चाहन्छु, तपाईँहरूले साँच्चै नै भ्रष्टाचार गर्नुभयो भने बोल राज्य भन्ने मान्छे आउँछन्। त्यो बोल राज्य भनेको बोरा हो, बोराको फुलफर्म बोल राज्य हो। हामीले 50 किलोको जुटको बोरा 4वटा जोडेर 200 किलोको बोरा बनाएका छौँ। त्यो बोल राज्यको अध्यक्ष खोटाङको हुनुहुन्छ र उहाँहरूले बोरा उचाल्ने मान्छे 125 किलोको 10जना छन्। च्याप्पसम्म र ब्रोइलर कुखुरा हाले जस्तो एकचोटि बोरामा हाल्छौँ, हामी बाँध्दैनौँ, तर उहाँलाई लाइभ हाल्छौँ। हेर्नुहोस्, एउटा नेहा चौधरीको न्यायको लागि दुर्गा दाईले हामीलाई पठाउँदाखेरि हामी गौशालामा कटुवा हान्छु भन्दाखेरि हामी नवलपुरको साथीहरू हामी गएर नेहा बहिनीको घर तोडेर नेहा बहिनीलाई हामीले छिरायौँ। त्यो भिडियो आज 50 लाख मान्छेले हेरेको छ। दुर्गा दाईले दिएको आदेशको लागि हामी मर्न पनि तयार छौँ र फागुन 1 गते हामी पहिलो शहीद हुन पाऊँ भनेर मैले मकवानपुरमा पनि घोषणा गरेको छु। यदि साँच्चै नै तपाईँ हामी जस्ता युवाहरू यो फागुन 1 गतेको युद्धको भिडन्तमा फर्किने हो भने ब्याङ्कहरू साँडे हुन्छन्। त्यस कारणले गर्दा म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरूले छोरालाई पनि युवा दस्तामा भर्ती गर्नुहोला, छोरीलाई पनि युवा दस्तामा भर्ती गर्नुहोला र फागुन 1 गते हाम्रो युवा दस्ताको पहिलो फर्मेसन हुनेछ। हामी माओवादी जस्तो गर्भवती महिला राख्दैनौँ, हामी युवालाई राख्छौँ। हामी कायर होइन, बच्चा र गर्भवती नराखिकन हामी नागरिक युवा दस्ताले कति आर्मीसँग लड्न पर्ने हो, कति पुलिससँग लड्न पर्ने हो, कति सशस्त्र प्रहरीसँग लड्न पर्ने हो। मैले सुन्दैछु 9600ले त प्रहरीहरूले जागिर छोडिसक्नु भएको छ एपिएफको, होइन? जनपदमा पनि त्यस्तै छ, किनभने हालत खराब भइसकेको छ। मैले अन्तिममा जाने बेलामा तपाईँहरूलाई विनम्र अनुरोध के गर्छु भने, कुकुरले पनि एक महिनामा एकचोटि घाँस खाएर पेट सफा गर्छ, तर हाम्रा राज्य सञ्चालन गर्ने नेतृत्वहरूले कुकुरको जति पनि बुद्धि छैन, एकचोटि राष्ट्रिय निकुञ्ज सफा गर। यो जनताको चाहिँ 6 अर्ब खर्ब पैसाले चाहिँ 20 लाखभन्दा तलको ऋण मिना हुन्छ। एकचोटि कुकुरले एक महिनामा भात नखाइकन घाँस खाएर पेट सफा गर्छ भने कुकुरको जति बुद्धि नभएका नेतृत्व गरिरहेका यो देश हाँकिरहेकाहरूलाई मेरो खबरदारी छ। यो राष्ट्रिय चितवन राष्ट्रिय निकुञ्ज हामी नेपाली जनताको हो, यो देखिएको जङ्गल हामी नेपाली जनताको हो। यो जङ्गलमा ढलेको सालको 100 वर्ष खडा 100 वर्ष लडा भनेर कहिले पनि नबिग्रिने सालका रुखहरू बाहिर निकाल। लगभग 33 खर्बको काठहरू, 33 खर्ब अर्ब होइन, 33 खर्बका काठहरू यो देशमा छ, त्यसलाई निकाल। 6 खर्ब पैसा हामी जनताले 1000 रुपियाँ स्क्वायरमा नातिलाई घर बनाउनको लागि हामी किन्छौँ। अहिले 2 खर्ब तपाईँको 73 74 अर्ब 75 अर्बको आज डाटा निकाल्दैछौँ। आल्मुनियम र चाइनिज धुलोको काठको ढोका र तपाईँको चाहिँ आल्मुनियम धुलोको काठको ढोका र तपाईँको चाहिँ जति पनि मलेसियन सालहरू आएर 2 खर्ब 75 अर्ब पैसा हाम्रो बाहिर गएको छ। हामी त्यो काठ किन्छौँ, 30 खर्बको काठ किन्छौँ र 6 अर्ब रुपियाँ चाहिँ तपाईँ नेपाली जनताको 20 लाखभन्दा त खर्ब पैसा नेपाली जनताको 20 लाखभन्दा तलको लोन मिना गर्छौँ भनेर पनि सुनेनन् भने कुकुरसँग कुरा सिक। कुकुरले त एक महिना फास्टिङ बसेर चाहिँ आफ्नो पेट सफा गर्छ भने जङ्गल सफा गरेर पनि जनताको तपाईँको ऋण मिना गर, गरेन भने तिमीहरूलाई दोस्रो टेलर अब आउने 1 गते देखाइदिने भन्दै सबै कुरा तपाईँको हातमा, तपाईँहरूको साथमा र एकजुट भएर जोरदार तालीको माग गर्दै बिदा हुन्छु। हस्त, नमस्ते, नमस्ते, नमस्ते।
सामाजिक सञ्जाल मार्फत हामीसँग प्रत्यक्ष जोडिनुभएका आम दाजुभाइ दिदीबहिनीहरू, मेरा मातातुल्य, मेरा पितातुल्य श्रद्धेय महानुभावहरू र मेरा प्यारा मित्रगणहरू, यहाँहरूमा उद्घोषकज्यूले सम्बोधन गरिसक्नु भएको छ। म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा कार्यकर्ता आज यो महाअभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट पनि ऐक्यबद्धता प्रदर्शन गर्नका लागि, ऐक्यबद्धता जारी गर्न जाहेर गर्नका लागि यहाँहरूसँग एउटा प्रतिनिधिका रूपमा यहाँहरूसँग वक्ताको रूपमा उभिएको छु। म यहाँहरूको अगाडि मञ्चमा एउटा नेताको शैलीमा उभिएर भाषण गरेको छु, तर मेरी आमाले कहाँ भाँडा माझ्दैछिन्। गोबर र सोत्तर गर्दा गर्दै मेरा बुवाको स्वर्गवास भयो। हामी सबै, तपाईँ हामी सबै एउटै बलभित्रका मान्छेहरू हौँ। विगतका दिनदेखि आजका दिनसम्म हेर्ने हो भने जुन बेला नेपालको राज संस्था, नेपालको राजदरबार जुन बेला कमजोर अवस्थामा थियो, त्यो बेलामा देशले केही न केही भूभाग गुमाएको छ। एउटा कालखण्डमा 2007 को आन्दोलन पछाडि कोशी सम्झौता भयो, दरबार कमजोर थियो। अर्को कालखण्डमा गण्डक सम्झौता भयो, राजदरबार कमजोर थियो, राज संस्था कमजोर भएको थियो। 46 सालको आन्दोलनपछि राजदरबार कमजोर बनाइएको थियो, महाकाली सन्धि भयो। आज यो धर्म संस्कृति, राष्ट्र राष्ट्रियता र यो नागरिक बचाउ महाअभियानको यो अभियानसँग हामी जोडिनु पर्ने मुख्य एजेन्डाहरू एउटै छन्। हामी यो देशमा वैदिक सनातनी हिन्दू राष्ट्र हुनुपर्छ, सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र हुनुपर्छ, राजा सहितको प्रजातन्त्र हुनुपर्छ र पाखा लगाइएको राजतन्त्र र निषेधमा पारिएको राजनीतिक दल, यी सबैले आत्मसम्मानका साथ देशमा ठाउँ पाउनुपर्छ भन्ने अभियानका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो एजेन्डा जीवन्त राखेको थियो। त्यो थियो हिन्दू राष्ट्र कायम हुनुपर्छ, राज संस्था कायम हुनुपर्छ, हाम्रो संस्कार संस्कृति बहुलवादको सिद्धान्तलाई मान्यता दिनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मूलभूत एजेन्डामा आज यो अभियानका अभियन्ता दुर्गा प्रसाईजीलाई पनि पायो। यसै कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अभियानमा ऐक्यबद्धता प्रदर्शन गर्दछ। यो अभियानमा गएको मङ्सिरको 7 गते काठमाडौँमा भएको प्रदर्शनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि उल्लेख्य सहभागिता थियो। अब मेरा मन्तव्य मार्फत यो अभियानका प्रमुख संयोजकज्यूलाई, तपाईलाई अझ अलिकति बल पुगेको छ, तपाईँ एक्लै हुनुहुन्न। जबसम्म तपाईले अभियान मार्फत यो देशका बालबच्चाको बोली बोल्नुभएको छ, यो देशका किशोर किशोरीको बोली बोल्नुभएको छ, युवा किसानको बोली बोल्नुभएको छ, पीडा बोल्नुभएको छ, हामी सबैको अन्तरात्मामा परेको चोटको बोली बोल्नुभएको छ। यो अभियानमा तपाईका पनि खुट्टा नलरबराउन् र हामी पनि हाम्रा तालुक नेतृत्वलाई, पार्टीका नेतृत्वलाई पनि हामी पनि खबरदारी गर्छौँ। हाम्रा साझा मुद्दामा एक भएर लाग्नुपर्छ भन्ने हामी पनि खबरदारी गर्छौँ। यति भनेर आज हामीले धेरै प्रमुख संयोजकजीका वाणीहरू सुन्न मन लागेको छ, धेरै टाढा टाढाबाट आउनुभएको छ, फिर्ता जानुपर्ने छ।
त्यसो भएको हुनाले मैले यहाँहरूको अमूल्य जीवनको महत्त्वपूर्ण क्षणलाई उपयोग गर्नु पाएकोमा यहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञता जाहेर गर्दै यो अभियानले सार्थकता पाओस्, पूर्णता पाओस् भन्ने कामनाका साथ मेरा भनाइहरू यही अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।